Hello everyone, welcome back to Dilip Rai vlog. अनि आज चाहिँ म अलिक सन्चो भएको छु अनि उठेर नुहाएँ, त्यो चाहिँ अलिक सन्चो भएँ। आज चाहिँ उठेको छु अनि मेरो बुढाले चाहिँ यहाँनिर कुखुरा, लोकल कुखुरा काट्दै हुनुहुन्छ सुप खानको लागि। अनि म चाहिँ मेरो बुढालाई देखाउँछु है त।
यी दुईवटा कुखुरा ढाल्यो, दुईवटा एकैचोटि।
दुईवटा कुखुरा पोल्दै हुनुहुन्छ।
अब यस्तै हो। अब
नेपालमा आएर हत्या पनि गरिसक्नुभयो दुईवटा कुखुराको।
यो चाहिँ के हो भने अब यसलाई छिटो चाहिँ तातो पानीमा नि गर्न मिल्थ्यो, तर के हो भने यो चाहिँ अलिकति पोल्दाखेरि चाहिँ एकदम टेस्ट हुन्छ। सो एकदमै यो चाहिँ अर्ग्यानिक लोकल हो, यो चाहिँ टोटल्ली घरको खानेकुरा दिएर, बाहिरको यो ब्रोइलर दाना नखुवाएर घरको खुवाएर बनाएको हो। यो चाहिँ एउटा हाम्रो मनिषा भाउजूले स्पेसल्ली मलाई ल्याइदिनु भएको छ। एउटा चाहिँ उनीहरूलाई खाने आज हामी दुई परिवार भएर बब्बाल खाँदैछौँ। अब
आउँछ के पोल्नु,
मिठो मिठो गन्ध आउँदैछ साथीहरू।
कस्तो मिठो बास्ना। धेरै डर नडराइ पठाउनु है धेरै
लु नानी, यो घर
न, त्यसले जान्नु अनि यसलाई पो गर अरे।
यो चाहिँ अर्को हो।
यो चाहिँ अर्को पोल्दै हुन्छ।
यसको फ्ल्यास लाइट बलेन, यसको भिडियोको फ्ल्यास लाइट बलेन।
यो चाहिँ अलिक ठुलो छ। बल अब चाहिँ बब्बाल आयो, बब्बाल।
यो चाहिँ दोस्रो कुखुरा, दुईटाको आज मैले
यो चाहिँ सानो खालको कुखुरा रहेछ क्या।
यो चाहिँ जाति सानो हो यो। सो तपाईँहरू पनि कुखुरा चाहिँ पोलेर खानु होला। अब यहाँ अलिकति यो चाहिँ लाइक फुट रुपी जत्रो छ, तर कडा छ यो।
अर्ग्यानिक टेस्ट आउँछ, टेस्ट बब्बाल हुन्छ नि त्यसको। दामी दामी।
पोलेर खाँदाको टेस्ट नै अर्को। कुखुरा काट्न म फर्स्ट हो। यो लोकल हो, प्योर लोकल हो। डर यार, यो चाहिँ ठुलो रहेछ है। ल है,
खासमा यो ठुलो चाहिँ तपाईँलाई पालिदिएको अरे, तपाईँ आउने भन्नु बित्तिकैदेखि पालिदिएको पो त।
ल मनिषा भाउजूलाई thank you. हो, म यो मनिषा भाउजूलाई चाहिँ म यसको चिकन डायमन्ड दिन्छु।
चिकन डायमन्ड अरे।
अस्ति मैले फेसबुकमा हालिदिएको थिएँ, यहाँ सबले कमेन्ट दिइरहेको थियो। ल है, के को यसको भाइको गु खाछ होइन, हो कि भन् त, लु नडाँटी भन् त।
बेसी डर तिते नराख्ने, त अलिअलि भुत्ला राख्नु न उ त्यो। छे होइन नि बहिनी, खुट्टा नि पिल्साउनु पर्छ नि।
अघि बिसाउँछ फर्स्टमै। हट्ट गरिम हो आमामा।
चुला नि हाम्रो चाहिँ बबाल छ।
आज ढिँडो मस्त खाइन्छ योसँग, लोकलको कुखुरासँग ढिँडो खाने हो। यति बेला चाहिँ हामी छतमाथि बसेर टक्क बनाउँदैछौँ। आज यहाँनिर गर्मीले मर्न आँटिसक्यो है साथीहरू।
भुताल्नु न, पोलेको पोलेकै नगर्नु, पाकी जान्छ।
डल्लै खाइदिउँ भनेर नि रोस्ट गरेर। लाउ जाठो त्यसको कन्डो त।
डल्लै कुखुरा त मिठो हुँदैन हौ।
ओ
कहिलेकाहीँ अल्छी लागेन भने पानी चाहिँ हाल्छु। अनि मम्मीलाई ल्याएर फुल गमलाहरू चाहिँ ल्याएर, म चाहिँ फुल र गमलाहरू ल्याएर राखिदिन्छु अनि मम्मीले चाहिँ रोप्नुहुन्छ।
बिर्सेको बेला हाल्छ होला पानी के।
तर ल्याइदिन्छु नि म कति माइतीबाट नि। कस्तो राम्रो फुल छ यहाँनिर। मखमली फुल चाहिँ कहिले पनि ओइलिँदैन अरे क्या। अनि त्यही भएर माइती पुज्दा चाहिँ मखमलीले पुज्नु अरे।
यो अलिक ठुलो रहेछ,
र
मेरो चाहिँ ठुलो
मम्मी आउनुभयो दिलीप राईको भ्लगमा। एउटा चाहिँ अलिक
परेवा हुने हो, परेवा।
परेवा रहेछ। ठिक छ, झोल खाने हो।
अस्ति बाबाले परेवा पकाउनु भएको छ रुमबाट।
6-7 महिना पालेको यस्तै हुन्छ त, यत्रै त नि।
होइन, यो सानो खालकै कुखुरा अरे क्या उनीहरूकोमा यस्तै छ, सबै यत्रो यत्रै छ हौ।
अर्को ठुलो ठुलो वाला त सबै बेच्नु।
ए ठुलो चाहिँ बेचेर सानो दिस् मलाई।
1 केजी पनि भयो अरे ठुलो चाहिँ।
हो क्या, ठुल्ठुलो बेच्यो कि नभए ठुल्ठुलो थियो कुखुरा।
1 केजी भयो अरे दुईटा बेचेको अरे।
भाले थियो भाले
दुइटाको 1 केजी।
भाले पनि थियो होइन एउटाको, त्यो पनि 500 रुपियाँ मात्रै दियो अरे 1
पख तँलाई म पख मलाई दिइनस्,
कतिवटा बेच्यो?
केजीको।
धेरै बेच्यो, सबै ठुलो ठुलो भाले चाहिँ बेच्नुभयो। अनि यही दुईटा
10वटा बेच्यो? 9वटा छ भन्थे।
पख तँलाई।
सबै
होइन छ अरू पनि कुखुरा त हिजो देखिरहेको थिएँ,
होइन,
यो दुई, अब यही दुईटा हो।
यस्तै खालकोहरू देखिरहेको
9वटा ठुल्ठुलो छ भन्थे अस्ति बेच्न थाल्यो।
अनि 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 अब सबसे ठुलो एउटा भाले छ, सबैलाई ठुलो छ।
ओहो छालै गयो।
थिएँ।
त्यो चाहिँ फेरि कहिले कहिले भन्नुहुन्छ बेच्ने, अनि फेरि
कति ल्याउँदा पैसा? कति हजार?
खै मैले गरेको
गनेको छैन अरे।
सबै ठुलो ठुलो वाला भाले बेच्नु त एउटै छ सबसे ठुलो भाले। अनि ठुङ्छ हामीलाई, ठुङ्गेको बेला भन्नुहुन्छ बाबाले बेच्ने, अनि अरू बेला भन्नुहुन्छ राख्ने।
त्यहाँ त आनन्द छ नि, कुकुरहरूदेखि पस्दैन।
यो त खसी पाल्दै पनि हुन्छ हौ
हाम्रो
होइन?
पाल्दा हुन्छ।
ठाउँ छ त त्यहाँ हुन्छ होला है। अलिअलि त यो खाँदा नि के हुँदैन।
फेरि राति लुगा धोयो, फेरि राति।
त्यो अहिले एकछिनमा तल जाएर पानी उ गरेपछि
यो चाहिँ अर्को खोल्दै हुनुहुन्छ। कुन चाहिँ चाहिँ ठुलो भन्नुभएको?
उयो ल यो दुइटै भिड अब चाहिँ लगभग लगभग फाइनल्ली सक्यो।
खोलेर
सानो सानो छ तर यो जाति यस्तो हो। यो कति सानो सानो खाएको भनेर भन्छन् फेरि भिडियोमा।
यो तिखर हुन्छ।
यो तिखर पनि हुन्छ लगभग। अब यो जाति यस्तो अब लगभग पाकिसकेको यो अब यत्तिकै खाँदा पनि हुन्छ।
छे यतिकै चाहिँ
यो चाहिँ अलिकति त्यसको चाहिँ भुत्ला गाह्रै नै छ।
काट्ने लिएर आइज बहिनी।
यसलाई अब टक्क फोरफार गरेर
दादा सुदर्शन नेल्छन् बोला
यहाँ चाहिँ भर्खर आएछ।
यस्तो
बोला त। अचाना र खुकुरी ल्याउनु अरे भन्।
खुकुरी छ, अचानक ल्याऊ ल दुईटा फोटो खिचेर एउटा फोटो थम्बनेलको लागि चाक भिडियो गर्दा
यो चाहिँ थम्नेल होला, यो चाहिँ थम्नेल होला। गरिरहेको छु।
फोटो खिच न फोटो
फोटो पनि यतिकै खिचिदिएको।
सुली सुली
टाउको चाहिँ हेला गरिदिने।
टाउको चाहिँ बिर्सिएछ साथीहरू। चिम्टा ल्याऊ केटा, जाऊ चिम्टा माइले पछि जहाँ यसरी बसिन्छ।
खाइदिनु
अब यो अलिअलि कपाल सपाल पनि हुन्छ तर यो केही फरक पर्दैन। यति चाहिँ हामी पचाउन सक्ने क्षमताको भुँडी छ। ओहो भित्र त यार पर्दैन धुनु है। यसो धुयो भने चाहिँ फेरि साथीहरू यो यसको सबै गन्ध सन्ध सब जान्छ नि त, अनि नधुँदै राम्रो।
पर्दैन, धोयो भने टेस्ट जान्छ।
अब यो धुनुपर्छ पर्दैन
धोएर आउनु न।
तिर पछि फाइनली अब यसलाई यहाँबाट फुटाउनु पर्छ भन्नुहुन्थ्यो पापाले। यसो गर्यो टक्क। त्यसपछि यहाँनिर अब छिपेको छ क्या अलिकति यहाँनिर।
गु काटेलाई
अब यसलाई यहाँनिर अपरेसन गर्ने यसरी हो है। खास चाहिँ उल्टो हो,
गाँड निस्किन्छ अब। गाँड त्यहाँ माथि छ, हो त्यहाँ, हो त्यहाँ च्यात्नु।
मिस्टेक भएछ के, खत्तम गरिएछ नि।
छिप्पेको छ क्या
तातो
कुखुराको मासु कम्ती हो भने छिप्पेको छ यो कुखुरा।
के हो
मोबाइल चाहिँ किन बाली भइसक्यो कि?
भिडियो बनाऊ, एउटा बटुका ल्याएर ल केटा।
ए
काम गर्नु मलाई।
यो भिडियोबाट फेरि एउटा कुखुरा किन्ने पैसा आउँछ।
हो, कुखुरा कुखुरा खुवाइदिए। त्यहाँ त लगाएको थिएन नि।
कुखुरा किन्ने पैसा आउँछ अरे गाइज, हेरिदिनु पर्यो
त्यति नै हो।
भोसेवाला पो छ त हौ, जाँदैन यस्तो क्या। तँलाई एक साइडमा गर्दा हुन्छ त,
अब ढिँडो खाने होला नि त कि सानो हो?
ढिँडो खाउँ
नभए हामी ढिँडो खाने, को को ढिँडो खाने?
तपाईँ म भेट्न त हो बुनु।
नभए अरूलाई भात भनेपछि ठिकै हुन्छ ल एक कुकर पकाउँदा।
एकदम स्लो ड्राइभिङ केटा हो। बाइक हालेर सक्यो त। ल बाइक गयोस् त तिमीलाई अथवा अरूले केही भने के गर्छौ? ल तिमीले त नभए तिमीले नहिर्काउनु, अर्कोले हिर्काइदियो भने सक्यो। त्यही भएर चाहिँ बी केयरफुल। अब चाहिँ हामी काठकुटतर्फ लाग्यौँ। के छ अरे? खाना रुचाउने त्यो खाएको। त्यो पिसको ठुलै गरिदियो, दुई पिसको ठुलै गरिदियो।
खासै मासु नचुट्नु अरे के होइन काटेर।
हो होला।
हातले।
त्यो चाहिँ गिद्धले गर्छ अरे कि,
धेरै जेठा मामा पनि गरेको छैन
म नि गरेँ
550 रुपियाँ केजी हल्दीबारीमा कति पाउँछ कुखुरा?
म नि
550को सुँगुर खानुभन्दा त कुखुरा खानु फाइदा नि है।
पाइँदैन। सुँगुर पनि कहाँ पुगिसक्यो
राँगा सुँगुर एउटै दाम छ। राँगा चाहिँ खानुभएको छैन नि नेपाल आएर तपाईँले?
यहाँ त आएर खान्छु खानु त। ए राँगा त मैले कति कुन बार यहाँ मङ्गलबार पाउँछ होइन?
जहिले पाउँछ ऊ पर
ल्याएको छु खानु
घोडाबारीमा। ए घोडा के भन्छ, के पो भन्छ उमा,
बसपार
घोडामारा घोडामारा
घोडामारामा बेच्छ त त्यो दाइले,
घोडामा कहाँ बेच्छ र?
त्यो राखी छोड्दो रहेछ
मसँग नम्बर त छ।
ए ए
कि ताजा होइन।
ताजा पनि पाउँछ, कोही बेला बिहानै फोन गर्यो भने ताजा लिएर राखिरहेको हुन्छ।
दिलीप सर भन्नुहुन्छ नि।
र त गाडीमा आउँदै रहेछन् उनीहरू चाहिँ रिजर्भ गाडीमा कहाँ गएको, म चाहिँ पर हौ
सक्यो।
बाल भयो मासु बाल।
के भन्छ
ल भित्ता मोड
बिर्ता मोडबाट आउँदा हौ, आदर्श चोक बाजे बाजेरकोबाट।
यही माथि आँखा शिविर छेउबाट। ल है फाइनल्ली हाम्रो
कुखुराको
कुखुरा यहाँ हो। यहाँ छ कलर नभएको रङ बिरङको,
यो झन् सबभन्दा महँगो
यहाँ घम्ता मिठो छ त यो। सङ्गम दाई केही छ भन्नु?
हजुर के भन्नु र हौ, यस्तो भेटेपछि अरू के भन्नु र अहिले नबोलौँ होला।
सुप छ है भाइ, दिइहाल्छ सुप आम्मा, यी दिइहाल्छ सुप
सुप पिउँ पिउँ,
दिइहाल्छ
मजा आयो।
मा होइन भयो भने त।
थोरै खान्न।